यहाँ बाजेले चाहिँ के रोप्दैछन्, फुल रोप्दैछन् बाजेले फुल। यस्तो मेहनत हुन्छ है। कस्तो हुनुहुन्छ सर?
एकदम थकित।
आज थकित हुनुहुन्छ है तपाईँ?
एकदम रमाइलो भयो, तर गर्मी भइरहेछ अहिले, घाम धेरै कडा लागिरहेछ।
रमाइलो भयो। Hello guys, welcome back to my new video. लामो समय पछाडि फेरि तपाईँहरूमाझ भेट्ने एउटा अवसर मिलेको छ र हामी निकै लामो समय पछाडि मात्रै एउटा सानो फेरि ऱ्यान्डमली भ्लग बनाउने कोसिस गरिरहेको छौँ। हाम्रो सरहरूसँग भेट्नु भएको धेरै भएको छ, ड्युटीको टाइमले गर्दाखेरि 12 घन्टा ड्युटी गर्ने होइन, अनि अलिकति लामो उयो ग्याप पनि भयो भनेर चाहिँ हामी चाहिँ भेट्नै पर्छ भनेर चाहिँ हामी एउटा आज भेट्ने छौँ होइन। अनि हामी एउटा ठाउँमा एउटा कुनै लोकेसनमा हामी आज जाने तयारी गर्दैछौँ। अनि त्यो कहाँ हुन्छ के हुन्छ पछि हामी सर वेटिङमा हुनुहुन्छ, सरलाई भेटिसकेपछि हामी तपाईँहरूलाई त्यो ठाउँमा लगेर जानेछौँ। क्या हेर्दै गर्नुहोला र मेरो च्यानललाई सबैजनाले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है त। अहिले चाहिँ यहाँनिर म स्क्यान गरिरहेको छु। यहाँ हाम्रो सरले गाडीमा पुगिराख्नु भएको छ। ठ्याक्कै हामी भेट्नेछौँ हाम्रो सरलाई। नमस्कार सर, नमस्कार, नमस्कार सर,
नमस्कार नमस्कार,
welcome to my blog.
Thank you.
आरामै हुन्छ सर?
एकदम
यहाँ चाहिँ आइपुगेको छौँ। यो अहिले आज हाम्रो ऱ्यान्डम भ्लग हुन्छ, कहाँ जाने भनेर होइन, के गर्ने भनेर हाम्रो एउटा सानो भ्लग हुन्छ। एउटा हाम्रो लामो समय पछाडिको भेट जस्तो पनि लाग्छ, हाम्रो भेट भइरहेको छ गाइजहरू। यता हाम्रो प्रताप छ, प्रतापले पनि यहाँ अब अर्को भ्लग बनाउन स्टार्ट गरिरहेको छ। हामी सर ठिकै हुनुहुन्छ होइन सर? आराम हुनुहुन्छ नि?
एकदम। ल म पनि बनाउनु पऱ्यो ब्लगहरू त है।
आज हामी कहाँ जाँदैछौँ भन्दाखेरि अब यहाँ एकछिन हामी सल्लाह गर्छौँ तिनजना, अनि कहाँ जान्छौँ होइन। यो चाहिँ आङसाना हो, आङसानाको एउटा पुरानो मार्केट हो होइन, पुरानो बजार।
आङसाना मार्केट, मार्केट हो
हामी चाहिँ बजार यहाँ भर्ने भनेको चाहिँ बजारमा हामी सपिङ गर्ने भनेको चाहिँ यही आङसाना पर्छ गाइज होइन। र हामी यहाँबाट अब दङ्गवे पछाडि अर्को एउटा पार्कमा हामी तपाईँलाई लिएर जान्छौँ। अनि आजको हाम्रो ऱ्यान्डमली भ्लग चाहिँ त्यसरी स्टार्ट हुन्छ है त।
गाइज। ल हामी जोरबारुको
हाम्रो यहाँनिर सर गाडी
यो सिङ्गापुर र जोरबारुको बोर्डरतिर हामी गइरहेको छौँ
हिँडिराख्नु भएको छ, म चाहिँ यहाँ छु।
है। अब
हेर्दै
यो बिल्डिङहरू नयाँ नयाँ उठेको हो। पहिला चाहिँ यहाँ खुला थियो, पुरै समुद्र थियो। समुद्रमा बालुवा हालेर, गिटी हालेर, ढुङ्गा हालेर यत्रो ठुलो भवनहरू उठाइसक्यो। भनेपछि यहाँ विदेशमा विकासहरू कति छिटो हुँदो रहेछ भन्ने एउटा चाहिँ
दङ्गवे आइसकेका छौँ, जोरबारुको दङ्गवे आएको छौँ होइन।
एकदम सिटी है, यो न्यु सिटी हो है।
यो एकदमै ग्रिन सिटी छ होइन, हेर्दा पनि चट्ट परेको। हाम्रो नेपाल कहिले यस्तो होला भन्ने हाम्रो एउटा हामीलाई लागिरहेको हुन्छ जहिले पनि हामी यहाँ आउँदाखेरि होइन। र यो क्यामेराले पुरै नभ्याउने रहेछ है, यो सबै अलरेडी जुम जस्तो छ है क्यामेरा पनि। अनि हामी फाइनल्ली दङ्गवे आइसकेका छौँ। अब हामी केही समय पश्चात चाहिँ यहाँको हामी सबै भ्यूहरू चाहिँ तपाईँहरूलाई देखाउनेछु है त। हेर्दै गर्नुहोला। हाम्रो यता सरले ड्राइभ गरिराख्नु भएको छ होइन, यता पछाडि हाम्रो प्रताप ब्लग छ होइन। ऱ्यान्डमली हामी चाहिँ आज लामो समय पछाडि हामी सरसँग भेट भएको होइन, अनि सरसँग भेट भयो अनि खुसी छौँ हामी आज।
होइन, यसले के गरेर आएको
आजको हाम्रो भ्लग चाहिँ यहाँको जुन यो जोरबारुको एकदमै ग्रिन सिटी भन्छ यसलाई होइन। अनि यहाँको राम्रो भ्यूहरू त अलिक उतापट्टि छ, यहाँ हामी अहिले छौँ। अब एकछिनबाट उतापट्टि गइसकेपछि हामी तपाईँलाई त्यहाँको भिडियो पनि हामी तपाईँलाई देखाउँछौँ होइन।
पार्किङ
हामी मेनली चाहिँ त्यहीँनिर त्यहीँको भिडियो खिच्नको लागि चाहिँ हामी आएको छौँ। हाम्रो कस्तो लाग्छ के लाग्छ तपाईँले हेर्दै गर्नुहोला। बाँकी एकछिनबाट है त हामी यहाँनिर गाडी हामी यहाँनिर पार्क गर्दैछौँ। हामी चाहिँ यहाँनिर पार्क गरिसक्यौँ होइन। अब हामी यहाँनिर निस्किँदैछौँ। फाइनल्ली गाइज, फाइनल्ली हामी यो दङ्गई सिटीमा आइसकेका छौँ होइन। हेर्नुहोस्, एकदमै राम्रो छ, एकदमै राम्रो छ यो भवनहरू। यो क्यामेराले नै भ्याउँदैन है, यस्तो छ। र हामी आइसकेका छौँ। अब हामी यहाँबाट पार्क भित्रको पार्कहरू तपाईँलाई देखाउनेछौँ होइन, कस्तो छ गाइज हेर्नु होइन, राम्रो छ, एकदमै राम्रो छ होइन। अनि त्यही हो। अब हाम्रो यहाँ सरहरूसँग हामी आएको छौँ यहाँनिर सरहरूसँग। र आजको हाम्रो यो भ्लग चाहिँ दङ्गई सिटीको हुनेछ। सर यहाँ भिडियो गरिराख्नु भएको छ, सबैजना भिडियो गरिरहेका छन्, रमाइलो छ। अब अहिले झन् यहाँबाट भित्र गइसकेपछि भित्रको एकदमै राम्रो हामी ल हेर्नुहोस्, यो निकै आकर्षक हाम्रो यो मूर्ति देखिन्छ यहाँनिर होइन, निकै आकर्षक मूर्ति देखिरहेछ। यस्तो कस्तो राम्रो छ है गाई, एकदमै राम्रो छ यो हाम्रो, निकै राम्रो छ गाइस। अनि हामी चाहिँ अहिले यहाँबाट यो समुद्र साइड पुग्न लागेका छौँ। यो घामहरू हेर्नुहोस्, भवन, हाम्रो सर पनि त्यहाँ पनि रहेछ। आहा कस्तो राम्रो, त्यहाँ पनि रहेछ। दुईजना मिलेर एकजना छोरासहित बसिरहेको अवस्था छ। के रोप्दैछन्, फुल रोप्दैछन् बाजेले, फुल। यस्तो मेहनत हुन्छ है। वाउ, भित्र चाहिँ यस्तो छ, निकै कस्तो राम्रो है। भित्र चाहिँ शीतल पनि छ, गर्मीले पनि कस्तो गर्मी भएको थियो होइन। यहाँ भित्र चाहिँ यो नरिवलको बोटहरू हेर्नु, नरिवलहरू फलिरहेछ। अनि अरू भित्रको फुलहरू यो सबै यो एकदमै राम्रो बनाएको छ होइन। हाम्रो यहाँ सरहरूले यहाँ खिचिराख्नु भएको छ।
माछाहरू हेर्नुहोस्, माछा माछा माछा
के खिच्नु भएको सर?
माछा माछा
माछा खिच्नु भएको?
सानो
ल
गाइजहरू यहाँनिर पनि हाम्रो यहाँ पनि परेवाहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। उडाउँछु ल म, परेवाहरू उडाइदिएको क्या मैले। वाउ, कस्तो हुनुहुन्छ सर?
एकदम थकित
आज थकित हुनुहुन्छ है। तपाईँको पवित्र टिभी पनि बनिसक्यो,
बनिसक्यो। अब छिटै आउँदैछ है, हेर्न नभुल्नु होला है।
छिटै आउँदैछ है। अब हाम्रो ऱ्यान्डमली भ्लग पनि छिटै आउँदैछ। यता प्रताप थकित अवस्थामा छ। Pratap vlog, Pavitra TV, Rudra Tamang official होइन। कस्तो भयो त प्रताप?
एकदम रमाइलो भयो, तर गर्मी भइरहेछ अहिले, घाम धेरै कडा लागिरहेछ।
रमाइलो भयो? थकित छौँ हामी सबैजना गाइस। अब हामी एकछिनबाट यहाँनिर के भन्छ,
आजको हाम्रो रमाइलो भयो, यतिखेर आएर यसो
एकदमै गर्मी भएको छ कि गाइस। अनि अब हामी यहाँ चिसो खाने, एकछिनबाट चिसो खान्छौँ होला।
एकदम राम्रो छ ठाउँ र एकदम
अनि त्यहाँनिर पायो भने अनि चिसो खाइसकेपछि चाहिँ हामी हाम्रो भ्लग चाहिँ एकछिनबाट त्यस पछाडि चाहिँ म इन्डिङ गर्छु।
भएर बेलुका आयो भने चाहिँ मान्छे धेरै आउने गरेको छ।
अहिले चाहिँ हामी यहाँ गर्मी भएर चाहिँ हामी यहाँ बसिराखेको छ।
आइहाल्छ
बनाएर
खेल्नु पनि आउनुपर्छ।
लाटालाई पनि बोलाउन।
आज हामी यहीँ नै आजको भिडियोलाई एन्ड गर्न चाहन्छौँ। के कस्तो लाग्छ कमेन्ट गर्नुहोला, प्रतिक्रिया दिनुहोला, हाम्रो भ्लगलाई माया गरिदिनु होला।
कस्तो लाग्यो सर हामी यो ठाउँ
यो ठाउँ एकदम दामी छ यार।
कस्तो राम्रो ठाउँ छ हेर्नुहोस्।
पहिला यो पुरै पानी नै पानी थियो, अहिले
यता अगाडि हुनुहुन्छ रुद्र तामाङ र जीवन दाई।
पुरै चाहिँ बस्ती बसिसकेको छ है। गगनचुम्बी बिल्डिङहरू बनाएर है।
भवनहरू होइन, यस्तो छ भवनहरू।
ऱ्यान्डमली भ्लग बनाउँदैछु।
आए यहाँ त खाल्डो रहेछ।
भनेपछि विदेशमा पानीमाथि भवन बनाउँछन्, नेपालमा खोइ
नेपालमा त अब
पानीमाथि पुल त बनाउन सक्दैन।
त्यो त अब कल्पनाभन्दा बाहिरको कुरा होइन, सपना त अब नदेखौँ अहिले सर होइन, हामीले कल्पना गरौँ न, होला हाम्रो पालोमा चाहिँ नहोला होइन, छोरा छोरी नाति नातिनीको पालोमा हुनसक्छ।
छोरा नातिको पालामा हुन सक्ला कि त भन्ने। ए पर तिर्नु पर्दैन, राम्रो रहेछ है,
कार्ड हालेको ल गाइजहरू, यहाँनिर फ्री रहेछ पार्किङ चाहिँ, पैसा तिर्नु परेन, हामी एकदम खुसी छौँ।
फ्री पो रहेछ त पार्किङ।
कता छ नि सर होइन, हेर्नु यता टलक्कै टल्किनु पर्छ सर, हिरो राख्नुहोस् त पुरै होइन। कता कता जानु चस्मा लाएर।
टिलिक्कै टिलिकियो।
हामी चाहिँ पार्किङमा गाडी राखेको ठाउँमा चाहिँ गइरहेको छौँ। यहाँनिर चाहिँ पार्किङ चाहिँ निःशुल्क रहेछ पार्किङ चाहिँ होइन,
पार्किङ चाहिँ अब शुल्क नलाग्ने रहेछ होइन, फ्री रहेछ, धेरै राम्रो फेसिलिटी रहेछ।
पार्किङ हो, इन्ट्री पार्किङ छ यता।
गाडी
अब गाडी भर्खरमा, ओहो चप्पल छुट्यो।
निकालेर अब हामी
फाइनली हामी आइसकेका छौँ। त्यो लाइट पो बल्यो त, पता त लाइट बल्छ आफै। अँधेरो चाहिँ भएको छैन गाइज होइन, यो भित्र पार्किङमा भएर मात्रै अँधेरो भएको जस्तो भएको होइन, त्यही हो।
के भन्नुपर्ने हो गाइज, कमेन्ट समेन्ट गरिदिनु होला।
र फाइनली गाइज अब चाहिँ अब आजको भ्लग चाहिँ हामीले होइन, यो सानो भ्लग चाहिँ यहीँनिर इन्ड गर्नुपर्ने अवस्था पनि भयो होइन, गर्मी पनि भयो। अब निकै राम्रो खिच्छौँ होला भनेर गएको थियौँ होइन, अब त्यति राम्रो खिच्न सकिएन, अब त्यस्तै भयो। अब आउने दिनहरूमा अरू अरू भिडियोहरू चाहिँ हामीले अझै राम्रो बनाउने कोसिस गर्छौँ। तपाईँहरूले यो यहाँको होइन जति पनि हामीले खिचेको भ्लग भिडियोहरू छ त्यो भिडियोहरूलाई चाहिँ तपाईँले हेरेर माया गरिदिनु होला सबै फ्यानहरूलाई होइन, सबै साथीहरूलाई। त्यही हो, अब हामी चाहिँ अहिले त्यहाँको खिच्न पाइएन, हामी यता आएको खिच्न पाइएन, अनि एकैचोटि यहाँ आएर हामी अब हाम्रो रुम पनि पुग्न लागेको छौँ। त्यही भएर यहीँनिर हामीले इन्डिङ गरिदिउँ भन्ने सोच भएर चाहिँ हामीले यहाँ इन्ड गर्न आँटेको छौँ भिडियोलाई। अनि हाम्रो सर के भन्न चाहनुहुन्छ अब यहाँ मेरो रुद्र तामाङ अफिसियलमा तपाईँलाई भ्लगमा के भन्नुहुन्छ अब?
तपाईँको ब्लग एकदम राम्रोसँग चलोस् होइन, र नयाँ नयाँ ठाउँहरू, राम्रो राम्रो ठाउँहरू देखाउन सक्नुहोस् भविष्यमा पनि होइन।
हजुर हजुर एकदम
अनि दर्शकहरूले त्यो लाइक कमेन्ट पनि ठोक्नु होला, सब्सक्राइब पनि ठोक्नु होला रुद्र अफिसियल युट्युब च्यानललाई, र साथै पवित्र टिभीलाई पनि नबिर्सिनु होला है।
हुन्छ हुन्छ। आज हामीलाई धेरै हेल्प गर्नुहुने, हामीहरू लामो समय पछाडि भेट भएको हाम्रो जीवन सरको पनि एउटा भ्लग छ, त्यो जीवन सरको पनि एउटा च्यानल छ, युट्युब च्यानल होइन, त्यसमा गीतहरू सङ्गीतहरू धेरै हाल्नुहुन्थ्यो। आजभोलि अलिकति अब लकडाउन त्यस पछाडिको पिरियडमा चाहिँ अलिकति हुन्छ नि व्यस्तताको कारण पनि अलिकति त्यो भ्लग के अरे अहिले चाहिँ नर्मली भ्लगहरू गर्ने भन्ने हिसाबले चाहिँ सबैजना त्यही हुन्छ नि, अब पैसा छैन के गर्नु होइन, पैसा नभएपछि अब भिडियो गरिराख्ने पनि कुरा भएन।
कार्य व्यस्तता
अब त्यही हो, अब आफ्नो जीवनमा के कसरी चलिरहेको छ दिनचर्याहरू त्यसरी नै भ्लगको हिसाबले उहाँले बनाउने भन्नुभएको छ। उहाँलाई पनि धेरै माया गरिदिनु होला। पवित्र टिभीमा चाहिँ अब उहाँको पनि भ्लग आउँछ हामी।
प्लिज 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 है, प्लिज.
अनि त्यस्तै गरेर हाम्रो यता प्रताप भ्लग पनि छ। प्रताप भ्लग के भन्न चाहन्छु भन्न?
आज चाहिँ हामी दङ्गाबे गएर फर्किँदैछौँ। अब चाहिँ हामी रुममा आइपुग्न लाग्यौँ र रमाइलो भयो आजको दिन। धेरै दिनपछि हामी बाहिर निस्केको, गर्मी पनि भइरहेछ, धेरै कडा घाम लागिरहेको छ। र हाम्रो भिडियोलाई तपाईँहरूले माया गरिदिनु होला। हामी तिनैजनाले आज सानो भ्लग बनाउने कोसिस गरेको छौँ। के कस्तो लाग्छ तपाईँहरूले सल्लाह सुझाव दिनुहोला र हाम्रो च्यानलहरूलाई धेरै माया गरिदिनु होला। यही भन्न चाहन्छु। धन्यवाद।
त गाइस त्यही हो होइन, अब त्यही हो। अब यहाँ गएर हामी चिसो खाने चाहिँ अब अगाडि हाल्छु होला म, त्यो पछाडि खाएको चाहिँ त्यो अगाडि हाल्छु होइन। त्यही हो गाइज, अब त्यति भन्दाखेरि होइन सबैजनालाई thank you so much भन्न चाहन्छु, यति यसरी अहिले माया गरिदिनु भएको छ। ल सबैजनाले एकचोटि बाई भनिदिउ न। ल bye bye guys, bye guys,
Bye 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 bye. Please like comment subscribe है।
ल बाई।